गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु लोसार मनाउँदै रविमाथि सरकारले राजनीतिक पूर्वाग्रह राखेको वर्षमान पुनको भनाई। दरबार मार्ग घटनामा तरुण दलका नेतासहित 8 जना विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान। नेपाल र चीनबीचका विश्वविद्यालयबीच सहकारी सम्झौता। सडकलाई समृद्धिसँग जोड्नुपर्ने मन्त्री दाहालको भनाई। बुधबार पार्टी घोषणा गर्दै भीम रावल। माधव नेपाल भेट्न आलोकनगर पुगे वामदेव गौतम। नागार्जुनका मेयर बस्नेत विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर। राष्ट्रिय किताबखानाका शाखा अधिकृत धनेश्वर प्रसाई घुससहित पक्राउ। विश्वका आँखा सेवा प्रदायक संस्थाहरूको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुँदै। नेपालमा सौर्य गतिविधि र वर्षाको प्रवृत्तिमा समानता रहेको अध्ययन प्रतिवेदनको निष्कर्ष। अखिल क्रान्तिकारीमा 32 वर्षीय उमेर हद लागू हुने पक्का। वीरगञ्जमा 160 किलो गाँजासहित 2 जना पक्राउ। कोइला बालेर सुतेका एक मजदुरको मृत्यु। चट्याङले 7 पशु चौपाई मरे। रौतहटमा आगलागी हुँदा 25 घर जलेर नष्ट। अन्तर्राष्ट्रिय खबरमा विश्वका 19% बालबालिका द्वन्द्वग्रस्त क्षेत्रमा रहेको राष्ट्रसङ्घको भनाई। हवाई सुरक्षा जाँच गर्न दक्षिण कोरियाको निर्देशन। अमेरिकामा आधीबाट 2 जनाको मृत्यु। र खेल खबरमा फागुल नन्द गोल्ड कपको फाइनल आज। अब खबरहरू विस्तारमा सुन्नुहोस्। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु लोसार मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसार गुरुङ समुदायले नयाँ वर्षको रूपमा भव्य रूपमा मनाउने गरेका छन् भने तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा सूर्यको ताप अहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको बताइएको छ। तामाङ र शेर्पा जातिको बसोबासो भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिएको छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको बताइएको छ। तमु लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक पूर्वाग्रह राखेको बताएका छन्। सोमबार प्युठानको जुम्रीमा सञ्चारकर्मीसँग कुरा गर्दै पुनले अनुसन्धान गर्दै सरकारले विभिन्न जिल्लामा पुर्याउने काम गरेको प्रति उनले आपत्ति जनाएका छन्। रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन। उनले भने, प्रक्रिया नपुर्याई मध्यरातमा उठाएर हिँडाउने कुरा नागरिक अधिकार विपरीतको भएको पनि बताएका छन्। राजनीतिक पूर्वाग्रह राखेर नै अझै रविलाई सरकारले धेरै जिल्ला घुमाउने तयारी गरेको उनले बताएका छन्। हामीले न्यायिक प्रक्रिया रोक्न खोजेका होइनौँ, यो प्रक्रिया गलत रहेको छ, उनले भनेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुनले कालो धनलाई सेतो बनाउन सहकारी दुरुपयोग भएको भन्दै बचत तथा ऋण सहकारीहरू नियमन गर्ने अधिकार सम्पन्न निकाय गठन हुनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित महेन्द्र शालिग नजिक रहेको लिक्विड लन्च बारमा युवामाथि भएको आक्रमणमा तरुण दलका केन्द्रीय सदस्यसहित 8 जना विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान अघि बढाइएको छ। 6 पुसमा लिक्विड क्लबमा भएको आक्रमणमा बैतडीका 36 वर्षीय रमेश भट्ट घाइते भएका थिए भने उनलाई उपचारका लागि ट्रमा सेन्टर लगिएको थियो। घाइते भएका भट्ट गृहमन्त्री रमेश लेखकका नातेदार समेत रहेको खुलेको छ भने घटना भएको केही समयपछि नै घटनामा संलग्न रहेको आरोपमा उनले 8 जनालाई नियन्त्रणमा लिएको थियो। नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलका केन्द्रीय सदस्य कुलध्वज तामाङ र काभ्रेका अध्यक्ष सुजन तामाङसहित 8 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध प्रहरीले अहिले ज्यान मार्ने उद्योगको कसरमा म्याद लिएर अनुसन्धान अगाडि बढाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयबीच सहकार्य गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य र बेजिङ तथा भाषा तथा संस्कृतिको विश्वविद्यालयका अध्यक्ष त्वाङ फङबीच सहमति पत्र आदान प्रदान भएको हो। समझदारी अनुसार दुवै मुलुकका ती विश्वविद्यालयले संस्कृति आदान प्रदान, भाषा शिक्षण, अनुसन्धान कार्य सञ्चालनका लागि काम गर्नेछ। यसैगरी बेजिङमा नेपाल इन्स्टिच्युट र लुम्बिनीमा चाइना इन्स्टिच्युट स्थापना हुनेछ भने प्रधानमन्त्री केपी शर्मा ओलीको गत मङ्सिर 17 गतेदेखि 20 गतेसम्म भएको औपचारिक भ्रमणका क्रममा चीनसँग स्वयंसेवी चिनिया भाषा शिक्षण सम्बन्धी समझदारी भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक तथा संरचनाहरूलाई आर्थिक समृद्धिसँग जोड्नुपर्ने बताएका छन्। सडक बोर्ड नेपालको 22औं स्थापना दिवसका अवसरमा सोमबार बोर्डमा आयोजित कार्यक्रममा उनले सडक तथा पूर्वाधारलाई आर्थिक समृद्धिसँग जोड्न आवश्यक रहेको पनि बताएका छन्। अब बन्ने संरचनाहरूले देशको समृद्धि यात्रामा कति महत्व राख्छन् भन्ने विषयलाई ध्यान दिन जरुरी रहेको उनको भनाइ थियो। नेपाल अझै पनि निर्माणकै चरणमा रहेको उल्लेख गर्दै मन्त्री दाहालले अब बन्ने संरचनाहरूलाई दिगो, सुरक्षित र उपयोगी बनाउनेतर्फ ध्यान दिनुपर्ने पनि बताएका छन्। नेकपा एमालेबाट निष्कासनमा परेका नेता डाक्टर भीम रावलले आगामी बुधबार पुस 17 गते पार्टी घोषणा गर्ने भएका छन्। रावललाई गत 10 पुसमा एमाले पार्टीको संगठित सदस्यबाट हटाउने निर्णय गरेको थियो। त्यसपछि पार्टी गठनको तयारीमा जुटेका रावलले राजनीतिक भेटवार्तालाई तीव्रता दिएका थिए। रावल निकट स्रोतका अनुसार आगामी बुधबार दिउँसो 1 बजे पार्टी घोषणा गर्ने गरी पत्रकार सम्मेलन आयोजना हुने भएको छ। काठमाडौँको कार्की वेङटोमा पत्रकार सम्मेलन हुने स्रोतले जानकारी दिएको हो। सोमबार बिहान मात्रै उनले नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेश सभाका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग भेटवार्ता गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग वामदेव गौतमले भेटेका छन्। अध्यक्ष नेपाललाई भेट्न गौतम एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगर पुगेका थिए भने भेटवार्तामा पार्टी एकताबारे छलफल भएको नेताहरूले बताएका छन्। नेकपा एकता राष्ट्रिय अभियान चलाइरहेका गौतम एकीकृत समाजवादीमा प्रवेश गर्ने तयारी चलिरहेको छ भने जसका लागि दुवैतर्फका नेताहरू रहेको वार्ता समिति गठन भएको छ। काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण गरेका आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। मेयर बस्नेतले पदको दुरुपयोग गरेर आफ्नो नगरपालिका क्षेत्रमा रहेको पद्मा कोलोनी प्राली, पद्मा मर्चेन्ट कम्पनी र जगत गुरु कृपालु प्रतिष्ठान नेपालका लागि काम गरी नाजायज लाभ लिएको र राज्यकोषमा नोक्सानी हुने काम गरेको अख्तियारको आरोप रहेको छ। बजार मूल्य 47 करोड 75 लाख रुपियाँ भएको जग्गा पद्मा कोलोनीले जग्गा धनीलाई 18 करोड 94 लाख 18,448 रुपियाँ भएको उल्लेख गरी भुक्तान दिएको राजस्व र बनौट बैना बट्टा रकम समेत गरी कुल 23 करोड 22 लाख 27 हजार रुपियाँ मात्रै भुक्तानी गरेको पाइएको आरोप पत्रमा उल्लेख रहेको छ। यस कार्यमा मेयर बस्नेतको प्रत्यक्ष सहभागिता रहेको पाइएको अख्तियारको आरोप रहेको छ भने अख्तियारका अनुसार मेयर बस्नेत र श्रीमती उर्मिला बस्नेतको खातामा 2 करोड 15 लाख 73 हजार पनि 395 रुपियाँ रकम जम्मा गरेको पाइएको छ। त्यस्तै 6 करोड 82 लाख रुपियाँ बराबरको जग्गा र वैवाहिक भोज गर्दा 24,72,637 रुपियाँ बराबरको रकम समेत पद्मा कोलोनीका सञ्चालक राजु प्रसाद गणेलले उपलब्ध गराएको आयोगले जनाएको छ। राष्ट्रिय किताबखाना शिक्षक छाउनी मार्ग तहाचल काठमाडौँमा कार्यरत शाखा अधिकृत धनेश्वर प्रसाई 3 लाख रुपियाँ घुस रकमसहित पक्राउ परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। पेन्सन पट्ट बनाइदिने प्रायोजनका लागि सेवाग्राहीसँग घुस माग गरिरहेको सूचना एवं उजुरी निवेदनका आधारमा आयोगबाट खटी गएको टोलीले प्रसाईलाई सेवाग्राहीबाट 3 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा रकमसहित कार्यकक्षबाट हिजो पक्राउ गरेको हो। यसबारे थप अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। नेपालमा विश्वका आँखा सेवा प्रदायक संस्थाहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुने भएको छ। International Agency for the Prevention of Blindness IAPB को आयोजनामा हुने इनसाइट लाइभ नेपाल नामक अन्तर्राष्ट्रिय सम्मेलन आउँदो वैशाख 16 देखि 18 गतेसम्म काठमाडौँमा हुन लागेको हो। सम्मेलनमा विश्वभरका अन्धोपन निवारण तथा आँखा स्वास्थ्य क्षेत्रमा कार्यरत आइएपीबीका सदस्य संस्थाका प्रतिनिधि सहभागी हुनेछन् भने आँखा स्वास्थ्य क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय परोपकारी संस्था, आँखा अस्पताल, शैक्षिक संस्था, व्यावसायिक सङ्घ र कार्पोरेट संस्था मुख्यतया आइएपीबीका सदस्य रहनेछन्। नेपालमा आइएपीबीका सदस्य संस्थामा नेपाल नेत्रज्योति सङ्घ, नेपाल आँखा अस्पताल, तिलगङ्गा आँखा प्रतिष्ठान र बीपी I foundation रहेका छन्। विश्वभरिका आँखा स्वास्थ्य क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाको छाता सङ्गठनका रूपमा रहेको आइएपिबीले अन्तर्राष्ट्रिय रूपमा आँखा स्वास्थ्यको क्षेत्रमा वकालत गर्दै आइरहेको छ। अमेरिकामा रहेका म्याग्दीका सुजन प्रसाद गौतम नेतृत्वको अनुसन्धानकर्ताको टोलीले नेपालमा सौर्य गतिविधि र वर्षाको सम्बन्धका विषयमा गरेको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। अनुसन्धानकर्ता गौतमको नेतृत्वमा अनुसन्धानकर्ता अशोक सिलवाल, वासुदेव बराल र डाक्टर विनोद अधिकारीको टोलीले The Possible Impact of Solar Activity on Rainfall in Nepal: a Case Study शीर्षकमा गरेका हुन्। अध्ययनको प्रतिवेदन अन्तर्राष्ट्रिय जर्नल एडभान्सेस इन स्पेस रिसर्चमा प्रकाशित भएको हो भने जल तथा मौसम विज्ञान विभागको सन् 1968देखि सन् 2023सम्मको पोखरा र काठमाडौँको मासिक वर्षाको तथ्याङ्कहरूलाई सौर्य गतिविधिको सम्बन्धलाई आधार मानेर अध्ययन गरिरहेको अनुसन्धानकर्ता गौतमले बताएका छन्। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा 32 वर्षे उमेर हद लागू हुने पक्का भएको छ। उमेर हद लागू गर्ने कि नगर्ने भन्ने छिनोफानो गर्न भएको आन्तरिक चुनावमा उमेर हद लागू गर्ने पक्षमा बहुमत आएको छ। उमेर हद लागू गर्नुपर्ने पक्षधरले खुल्ला पक्षधरलाई 21 मतले पराजित गरेको हो। 32 वर्ष उमेर हद लागू गर्नुपर्छ भन्ने पदमा 900 मत र विपक्षमा 879 मत आएको छ। उमेर हद लागू हुने पक्का भएपछि अखिल क्रान्तिकारीको निवर्तमान कार्य समितिका 70% भन्दा धेरै पदाधिकारी विदा हुने भएका छन्। यो प्रावधान केन्द्र, प्रदेश र जिल्ला तहका पार्टी कमिटीमा पनि लागू हुनेछ भने क्याम्पसका इकाइमा यसअघि नै उमेर हद लागू भइसकेको छ। यसअघि अध्यक्षको उम्मेदवारी दिने तयारीमा रहेका लगभग सबैजसो नेता अयोग्य हुने भएका छन्। अखिल क्रान्तिकारीको नयाँ नेतृत्व चयनका लागि आउँदो माघ 5 गतेदेखि चुनावी प्रक्रिया सुरु हुँदैछ भने गएको असोज 10 गतेदेखि 15 गतेसम्म भएको 23औं राष्ट्रिय सम्मेलनमा उमेर हद लगाउने कि नलगाउने भन्ने सम्बन्धमा विवाद हुँदा स्थगित भएको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 18 भवानीपुर सीताराम चोक नजिकैबाट 160 किलो लागु औषध गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा गैराती प्रहरीको विशेष टोलीले परवानीपुरबाट ड्राईपोर्टतर्फ आउँदै गरेको ना 3 ख 4212 नम्बरको ट्रकलाई जाँच गर्ने क्रममा 160 किलो गाँजा फेला परेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडामा उपमहानगरपालिका 7 कमानेका ट्रक चालक तथा गाडीधनी 44 वर्षीय कृष्ण घलान र चितवनको राप्ती नगरपालिका 3 का 20 वर्षीय रोनाल विश्वकर्मा रहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक किहोर लम्सालले जानकारी दिएका छन्। बैतडीमा निसासिएर एकजना मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा कैलालीको कैलारी गाउँपालिका 6 का 37 वर्षीय पुनाराम थारू रहेको बैतडीका प्रहरी प्रवक्ता समेत रहेको जिल्ला प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिएका छन्। पाटन स्थित शिवशक्ति फर्निचर उद्योगमा काम गर्दै आएका थारू शनिबार राति कोइला बालेर कोठामा सुतेको आज बिहान नउठेपछि अचेत अवस्थामा फेला पारिएको थियो। उपचारका लागि पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएका थारूलाई चिकित्सकले मृत घोषणा गरेका छन् भने उनको शव पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र पाटनमै राखिएको छ। कोइला बालेर सुतेको हुनाले थारूको मृत्यु निसासिएर भएको हुन सक्ने र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि गएको मङ्सिर 21 गते जिल्लाको पाटन नगरपालिका 9 स्थित ज्ञानेश्वर माविमा अध्ययनरत एक विद्यार्थीको निसासिएर मृत्यु भएको थियो। कोठामा कोइला बालेर सुतेका स्वर्णीय गाउँपालिका 5 धुलीधारका 14 वर्षीय अपिल विष्टको पनि मृत्यु भएको थियो। यसैबीच चट्याङ लागेर बैतडीमा एकै ओडामा 7 पशु चौपाए पनि मरेका छन्। रौतहट जिल्लाको राजदेवी नगरपालिका 5 स्थित पासवान टोलमा आगलागी हुँदा 25 घर जलेर नष्ट भएका छन्। आइतबार मध्यराति आगलागी हुँदा लाखौंको सम्पत्ति जलेर नष्ट भएको हो। पासवान टोलमा रहेका बाबुलाल हजराको घरमा विद्युत सर्ट भएर आगो सल्किँदा दिपेन्द्र पासवान, प्रदीप पासवान, रामनाथ हजरा सहितका घर जलेर पूर्ण रूपमा नष्ट भएको रौतहट प्रहरीले जनाएको छ। आग लागेको खबर प्राप्त भएपछि प्रहरी चौकी ब्रह्मपुरी, सशस्त्र प्रहरीको बीओपी बेलबिछवा र गौर नगरपालिकाको वारुण यन्त्रको मद्दतबाट आगो नियन्त्रणमा लिएको थियो। अब अन्तर्राष्ट्रिय खबर। विश्वका 19% बालबालिका द्वन्द्वग्रस्त क्षेत्रमा बस्ने गरेका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनमा 1947 करोड 20 लाख बालबालिका द्वन्द्व र हिंसाका कारण विस्थापित भएको उल्लेख रहेको छ। अध्ययनमा संयुक्त राष्ट्र बालकोष युनिसेफले प्यालेस्टाइन, म्यानमार, हाइटी र सुडान जस्ता क्षेत्रमा चलिरहेको द्वन्द्वको विश्लेषण गर्दै दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा खराब द्वन्द्वको सामना गरिरहेको बताएको छ। गाजा र युक्रेनमा भएको द्वन्द्वमा हजारौं बालबालिका मारिएका तथा घाइते भएकाले सन् 2023को तुलनामा सन् 2024को पहिलो 9 महिनामा बढी बालबालिकाको ज्यान गएको राष्ट्रसङ्घले पुष्टि गरेको छ भने समाचार संस्था एएफपीले जनाएको छ। प्रतिवेदनका अनुसार इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वका कारण गएको 15 महिनामा गाजामा कम्तीमा 17,492 बालबालिकाको ज्यान गएको छ। यसैबीच सन् 2024 द्वन्द्वमा परेको बालबालिकाका लागि सबैभन्दा नराम्रो वर्ष भएको युनिसेफले जनाएको छ। दक्षिण कोरियाले विमान दुर्घटनापछि हवाई सुरक्षा जाँच गर्न आदेश दिएको छ। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति चोई साङ मोकले आफ्नो भूमिमा सबैभन्दा घातक विमान दुर्घटनामा 179 जनाको ज्यान गएको एक दिनपछि देशको सम्पूर्ण वायु सेवा सञ्चालनको आपतकालीन सुरक्षा निरीक्षणको आदेश दिएका हुन्। जेजु एयरको विमान दक्षिण कोरियाको मोआन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो दुर्घटना भएको थियो भने कार्यवाहक राष्ट्रपति चोई साङ मोकले घटनाका अनुसन्धानकर्तालाई शोक सन्तप्त परिवारलाई सान्त्वनाका लागि भए पनि दुर्घटनाको अनुसन्धान छिटो सक्न आग्रह गरेका छन्। जिम्पो अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको जेजु एयरको अर्को उडान पनि आज अवतरणका क्रममा केही प्राविधिक समस्या आएको भन्दै सियोल फर्किएपछि दक्षिण कोरियामा हवाई सुरक्षामा स्पष्ट चुनौती देखिएको बीबीसीले जनाएको छ। अमेरिकाको दक्षिणी भागमा आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ। ग्रेटर ह्युस्टन मेट्रोपोलिटन क्षेत्र टेक्सास वरपर कम्तीमा 5वटा आँधी आएको बताएको छ। 6 जना घाइते भएको बताइएको छ भने एल्भिन ब्राजोरिया काउन्टीमा जो ह्युस्टनबाट करिब 45 माइल दक्षिणमा छ भने आँधीले वाल्टर डिन्जी एलिमेन्टरी स्कुलमा ठूलो क्षति पुगेको छ। विद्यालयमा करिब 439 विद्यार्थी छन् भने 11 लाखभन्दा बढी घरहरू र व्यवसायहरू दक्षिणभर विद्युतविहीन रहेका छन्। र अन्त्यमा खेल खबर। 5 थरको फिदिममा जारी फाल्गुनन्द गोल्ड कपको उपाधिका लागि आज A division league leader Church Boys United र मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल फिदिम माविको खेल मैदानमा दिउँसो 1 बजे सुरु हुनेछ भने दुवै टोली 11औं संस्करणको उपाधि जित्ने लक्ष्यमा रहेका छन्। हिजो भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीका प्रशिक्षकले उपाधिको लागि तयार रहेको बताएका थिए। 2079को ए डिभिजन लिग विजेता चर्च बोइजले गत हप्ता झापा कपको उपाधि जितेको थियो। उसले यो सिजनमा मात्रै तेस्रो फाइनल खेल्न लागेको हो। मच्छिन्द्र क्लब भने यो सिजनमा पहिलो पटक फाइनलमा पुगेको हो। उसले सेमिफाइनलमा न्युरो टिम एनआरटीलाई पराजित गरेको थियो। त्यस्तै चर्च बोइजले आयोजक फिदिम स्पोर्टिङ क्लबलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। फाल्गुनन्द गोल्ड कपको उपाधि विजेताले 10,05,555 र उपविजेताले 5,05,555 रुपियाँ पुरस्कार पाउनेछन्। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।